महानगर बनाउने अभियानमा यो भव्य, विशाल, अति आकर्षक र सुविधा सम्पन्न प्रशासकीय भवन तयार भई अहिले उद्घाटन समारोहमा हामी सहभागी भइरहेका छौँ। यो भवन निर्माण गर्न हामीले निकै मेहनत र दुःख गरेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भवन बनाउन जमिन पर्याप्त नहुँदा नेपाल नेत्रज्योति सङ्घले भोगचलन गर्दै आएको एक बिघा 10 कट्ठा जग्गा महानगर परिसरमा भवन निर्माण गर्नका लागि महानगरपालिकाभित्र रहेको महानगरको आफ्नै स्वामित्वमा रहेको 2 बिघा 15 कट्ठा 16 धुर गरी 4 बिघा 15 कट्ठा 16 धुरको महानगर परिसरको यो जमिनमा भरतपुर महानगरपालिकाको यो भव्य भवन हामीले निर्माण सम्पन्न आज गर्न सफल भएका छौँ। यस प्रक्रियामा विभिन्न समस्या, झन्झट र उल्झनहरूलाई पार लगाउँदै आज तपाईँहरू समक्ष प्रशासकीय भवनलाई उभ्याउन हामी सफल भएका छौँ। भवनको 2078 चैत्र 11 गते पूर्व प्रधानमन्त्री तथा आजको कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यूले शिलान्यास गर्नुभएको थियो। 2043 सालमा बनेको पुरानो जीर्ण भवनलाई जसोतसो मर्मत गरेर केही संरचनाहरू थपेर महानगर सञ्चालन हुँदै आएको थियो। असुविधा र कष्ट सहेर भए पनि जनताका लागि सेवा प्रवाह गर्दै आएको पुरानो भवनबाट सेवा गर्न सकिँदैन भन्ने ठहर गरी नयाँ प्रशासकीय भवन बनाउने अठोट मैले 2077 सालमा गरेको थिएँ। समय चक्रसँगै आज यो विशाल भवन खडिएको छ। ती सबै दिन र अवस्थाहरूबाट विचलित नभइकन महानगरपालिकाले सङ्घीय सरकारको 21 करोड 58 लाख 14 हजार, मध्य प्रदेश सरकारको 19 करोड 89 लाख 36 हजार र महानगरपालिकाको 4 करोड 50 लाख रकम खर्च भइसकेको छ। भवनको कुल लागत 53 करोड 32 लाख 41 हजार रहेको जानकारी गराउन चाहन्छु। 7 कट्ठा जमिनमा बनेको 6 तले भवनमा 250 जना र 350, 250वटा र 350 जना क्षमताका 250 जना र 350 जना क्षमताका दुईवटा ठुला हल, विभिन्न महाशाखा शाखाका लागि साना ठुला गरी 158वटा कार्यकक्ष र 8वटा मिटिङ हल, ज्येष्ठ नागरिक प्रतीक्षा कक्ष, सांस्कृतिक प्रदर्शनी कक्ष, पुस्तकालय, सेवाग्राही विश्राम कक्षहरू गरी यस भवनमा जम्मा 221वटा कोठाहरू रहेका छन्। सबैभन्दा माथिल्लो तलामा अडिटोरियम हल र अर्को साइडमा कल्चरल म्युजियम हल रहेको छ। अन्डरग्राउन्ड पार्किङमा 50वटा कार र 150वटा मोटरसाइकल राख्न सकिने व्यवस्था भएको छ। महानगर परिसरमा भवन बाहिर पनि पार्किङ र बगैँचा निर्माण हुनेछ। भवनको भुइँतलामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको कार्यकक्ष रहेको छ भने दोस्रो तलामा नगर उपप्रमुखको भवनमा दुईवटा लिफ्ट र 3वटा भित्री तथा दुईवटा बाहिरी भर्याङहरू रहेको छ। भवनका हरेक तलामा अपाङ्ग मैत्री शौचालय सहित प्रत्येक तलामा पुरुष र महिलाका लागि अलग्गै शौचालय रहेका छन्। पूर्ण अपाङ्ग मैत्री यस भवनले आउँदो झन्डै 100 वर्षसम्म भरतपुरवासी नागरिकलाई सेवा प्रदान गर्नेछ। अहिले छरिएर रहेको भरतपुरको सेवालाई एकीकृत गर्नेछ। यसमा पोतिएका रङहरूले भरतपुरको गरिमालाई उच्च बनाउनेछ। यहाँ सेवा लिन आउने हरेक भरतपुरवासीले पक्कै पनि यो विरासत उभ्याउन परेको मेहनत र परिश्रमको स्मरण गर्नुहुनेछ। अत्यन्तै तीव्र गतिमा भवन तयार गर्न सहयोग गर्ने निर्माण कम्पनी शर्मा, सगरमाथा, सगुन जेबी र सम्पूर्ण कामदारहरू, भरतपुर महानगरपालिकाका इन्जिनियर तथा विभिन्न फाँटका कर्मचारीहरू, सप्लायर्सहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म भरतपुर महानगरपालिकाको नगर प्रमुख बनेको पनि करिब 9 वर्ष भयो। बितेको 9 वर्षमा हिजोको भरतपुर कस्तो थियो र आजको भरतपुर कस्तो बनेको छ भन्ने कुराको प्रत्यक्ष साक्षी आम भरतपुरवासी जनसमुदाय नै हुनुहुन्छ। 2072मा जारी नयाँ संविधान अनुसार देश सङ्घीय संरचनामा गइसके पछाडि 2074 वैशाख 30 गते देशका 753 स्थानीय तहमा पहिलो पटक निर्वाचन हुँदै थियो। भरतपुर महानगरको नगर प्रमुख पदमा मैले जिम्मेवारी दिएर, उम्मेदवारी दिएर निर्वाचन प्रचार प्रसार गर्न जाँदाका दिनहरूको स्मरण अझै ताजा छन्। वैशाखको महिना भएकाले गर्मी निकै थियो। उखरमाउलो गर्मीले पश्चिम चितवन सुक्खा थियो। मकैका बिरुवाहरू सुक्न थालेका थिए। नजिकै नारायणी बगिरहेको थियो। बर्खामा मात्रै आउने पानी आउने नहर त थियो, तर हिउँद र गर्मीमा सधैँ सुक्खा।
धुलामय सडकहरू थिए, विद्यालय भवनहरू जीर्ण थिए, स्वास्थ्य सेवा भरतपुरको कोर क्षेत्रमा सीमित थियो, किसानहरू दुध बिक्री नभएर सडकमा पोल्थे, पशुपालनमा जाँगर थिएन, जनता आर्सेनिक मिसिएको पानी खान विवश थिए, विद्यालय जाने उमेर समूहका कतिपय बाबु नानीहरू विद्यालय जाँदैनथे। कुन वर्षको बाढीले उठीबास लगाएर बगाउने हो भन्ने त्रास नारायणी नदी तटका जनतामा थियो। मध्यवर्ती आसपासका जनताका मनमा जङ्गली जनावरको डरले सधैँ पिरल्थ्यो। जनताको घर दैलो गर्दै गर्दा यी यावत समस्याहरूले मेरो मतिङ्गल हल्लाउँथ्यो। सोच्दा पनि कहाली लाग्दा थिए। समस्या जनताका समस्या, ती सबैलाई एकाएक गर्दै समाधान गर्नुपर्ने चुनौती थियो। म भरतपुरमै जन्मिएको, यहीको माटोमा मेरो नाभि गाडिएको एक छोरी हुनुको नाताले यहाँको विकासका लागि मैले केही पक्कै गर्नु थियो। चुनौतीहरूको सामना गर्ने अवसर पनि प्राप्त भयो। भरतपुरवासी जनताको अगाध माया, स्नेह र सहयोगले बितेको 9 वर्षमा भरतपुर गौरव गर्न लायक ठाउँमा पुगेको छ। भरतपुरको विकास र समृद्धिको चर्चा आज राष्ट्रिय रूपमा भएको छ। भरतपुरले अन्तर्राष्ट्रिय रूपमा पनि विश्वका विभिन्न देशका सहरहरूसँग आफ्नो सम्बन्ध जोडेको छ। यी सब उपलब्धिहरूको सबै आम भरतपुरवासी बधाईका हकदार हुनुहुन्छ। मैले भरतपुरको विकासका लागि आफ्नो जीवनको महत्त्वपूर्ण करिब एक दशक समय खर्चिएको छु। मेरा आफ्ना निजी चाहना र विषयहरूलाई पन्छाएको छु। हर समय अविरल, अनवरत र निरन्तर भरतपुरकै विकास र यहाँका जनताको सुख दुःखमा आफूलाई एकाकार बनाएको छु। यसको अनुभूति भरतपुरवासीले पक्कै गर्नुभएको छ भन्ने मलाई विश्वास मैले लिएको छु। मलाई भरतपुरको मायाले काठमाडौँ बस्न दिँदैन थियो, न त निजी काममा नै रमाउने नै थिएँ। सारा समय नै भरतपुरको उन्नति, प्रगति, समृद्धि र विकासका लागि खर्चिएकोमा मलाई गर्वको अनुभूति हुने गरेको छ। यी पलहरू मेरो जीवनमा सधैँ स्वर्णिम रहनेछन्। बदलिएको भरतपुर, विकसित भरतपुर, समृद्ध, हरियाली, उज्यालो भरतपुर आज हामीले पाएका छौँ। नतिजामा विश्वास राख्दै जनमुखी काम गरेर जनताको अपार विश्वास आर्जन गर्न म र मेरो सम्पूर्ण निर्वाचित टिमले महानगरपालिकाको विकास तथा सुशासनको गतिलाई तीव्रता दिई जनताको अपेक्षालाई नतिजामा बदलेका छौँ भन्ने विश्वास हामीमा रहेको छ। हिजोको दिनमा कालोपत्रे बीचमा सरर हिँड्न पूर्व पश्चिम राजमार्गमै आउनुपर्ने बाध्यता थियो, तर आज तपाईँको घर घरमा खेत खेतसम्म पनि कालोपत्रे सडक बनिसकेको छ। तपाईँलाई कतिको सम्झना छ? हामीले भनेका थियौँ नि, अबको 5-7 वर्षमा भरतपुरका प्रमुख सडकहरू सबै धुलोमुक्त बनाउनेछौँ भनेर हामीले हाम्रो वाचा पुरा गरेका छौँ। हिजो कालोपत्रे सडक खोज्नु पर्थ्यो, अहिले कालोपत्रे सडक कहाँ छैन खोज्नुपर्ने अवस्था आएको छ। भएका साँगुरा सडक र पिच फराकिला बनेका छन्। बर्खामा डुब्ने सडकमा नाली बनाएका छौँ। भरतपुरको केन्द्र भागबाट बढीमा 30 मिनटमा हरेक गन्तव्यमा पुग्न सकिने भएको छ। 24 कोटीबाट पश्चिम चितवनको गोलाघाटसम्म यात्रा गर्दा हिजोका दिनमा लागेको समय, भोगेको पीडा, पाएको हैरानी र तिरेको भाडा सम्झँदा र आज सोही सडक हेर्दा तपाईँले पक्कै फरक अनुभूति गर्नुभएकै छ होला। महानगरपालिकामा बितेको 9 वर्षमा 1072 किलोमिटर नयाँ सडक कालोपत्रे भएको छ। पूर्व पश्चिम राजमार्गभन्दा लामो सडक हामीले भरतपुरमा कालोपत्रे सम्पन्न गरेका छौँ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तहगत सरकारको साझेदारी र सहकार्यबाट यी सबै चिजहरू सम्भव भएका छन्। अनि हामीले सडक मात्र कहाँ बनायौँ र सडक बत्तीहरू राख्यौँ, झिलिमिली बनायौँ, अँधारो हटायौँ, डर हटायौँ, भरतपुरवासीको आत्मविश्वास जगायौँ। सडक र सहर नै फोहोर र कुरूप पार्ने बिजुलीका तारहरूलाई जमिन मुनि डाल्यौँ। मुख्य बजार र राजमार्ग क्षेत्रको 23 किलोमिटर सडकमा विद्युत तारलाई भूमिगत बनायौँ। स्मार्ट सडक बत्ती, हाई तथा मिनिमास जडान गऱ्यौँ। 206 किलोमिटर सडक बत्ती महानगरका विभिन्न सडक र चोकहरूमा 91वटा हाइमास तथा मिनिमास जोडेर भरतपुरलाई उज्यालो सहर बनायौँ। भरतपुर महानगरपालिकालाई डिजिटल प्रणालीमा प्रविष्ट गर्न डिजिटल हाउस होल्ड नम्बरिङको काम सुरु भएको छ भने अत्याधुनिक प्रविधिबाट जडित 418वटा सीसीटीभी क्यामेरा महानगरका मुख्य तथा संवेदनशील क्षेत्रमा जोड्ने काम भइरहेको छ। यसले अपराध नियन्त्रण र सवारी दुर्घटना रोक्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। सडक पूर्वाधारमा अर्को ऐतिहासिक काम नेपालकै सबैभन्दा लामो 88.6 किलोमिटर चक्रपथ रिङ रोड निर्माण सङ्घीय सरकारको सहयोगमा गर्यौँ। भरतपुरका ग्रामीण भेगलाई सडक सञ्जालसँग जोड्नका लागि यसको महत्त्व आफैमा विशिष्ट छ। हरेक वर्ष नारायणीमा आउने बाढीले पश्चिम चितवन क्षेत्रलाई तीव्र कटान गर्दै लगेको थियो। त्यहाँका जनताले रामतिक आश्वासन मात्रै पाएका थिए, तर काम भएको थिएन।
बर्खामा उर्लिएर आउने नारायणीले घर जमिनसहित परिवार नै बगाएर लैजाला भन्ने त्रासले कैयौँ रातहरू आँखा झिमिक्क नपारी कटाउनु पर्ने अवस्था थियो। रातिमा बाढी आए काखमा रहेका लालाबाला र वृद्ध आमा बाआमालाई बोकेर कता जाने, भोलिको उज्यालो देख्न पाइन्छ कि पाइँदैन भन्दै चिन्तामा रहने पश्चिम चितवनवासी आज आनन्दले ढुक्कले निदाउन पाउनुभएको छ। महानगरपालिकाको पहलमा सङ्घीय सरकारबाट अरबौंको लागतमा नारायणी नदीमा तटबन्धन गरेर समस्याको दीर्घकालीन समाधान गरिएको छ। तटबन्धन गरिएको ठाउँहरू भोलिका दिनमा पर्यटकीय केन्द्र बन्न सक्ने आधार तयार भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग जोडिएका महानगरका विभिन्न वडाहरूमा जङ्गली जनावरको डर उत्तिकै थियो। घर बाहिर निस्कँदा ती जनावरको आक्रमणबाट ज्यान जाने खतरा त थियो नै, लगाएको खेतीबाली पनि खाइदिने समस्या पनि उति नै थियो। आफू कतै जाँदा नानी बाबुहरूलाई घरबाटै जङ्गली जनावरले च्यापेर लैजाने हो कि भनेर पल पल त्रासदीमा बाँच्नुपर्ने अवस्थाको लगभग अन्त्य भएको छ। कङ्क्रिट वालसहितको मेस जाली लगाउने काम तीव्र अगाडि बढाइएको छ। 36 किलोमिटर लामो मेस जाली निर्माण गरेर जनतालाई सुरक्षित राख्ने काम गरिएको छ। अब न त नारायणी नदीले भरतपुरवासीको घर खेत नै बगाएर लैजान्छ भन्ने चिन्ता, न त जङ्गली जनावरले नै आएर आक्रमण गर्छ भन्ने डर, यी दुवै त्रासबाट ती भेगका महानगरवासी मुक्त हुनुभएको छ। आज भरतपुरमा तपाईँले देखेको हरियाली, बढेको उत्पादन, किसानको उत्पादनहरूले किसानहरूको खुसीभित्र महानगरको अथक प्रयास र मेहनतको चित्र देख्न सक्नुहुन्छ। नजिकै काखमा नारायणी नदी बगिरहेको छ, तर भरतपुरको पश्चिम क्षेत्र सधैँ सुक्खा, बर्खामा मात्रै पानी आउने नारायणी लिफ्टमा हिउँद र गर्मीको समयमा समेत पानी तानेर किसानका खेतबारी पठाउने काम हामीले गरेका छौँ। नहर नपुगेको ठाउँमा बाह्रै महिना सिँचाइ पुग्ने गरी भूमिगत सिँचाइको व्यवस्था गरिएको छ। नारायणी हिउँदमा समेत चल्ने भएपछि यहाँका किसानहरू खुसी भएकै छन्। सबैतिर हरियाली पनि छाएकै छ। बर्खाको समयमा समेत खेत रोप्न भदौ अन्तिम साता कुर्नुपर्ने बाध्यता यहाँका किसानहरूको हट्दै गएको छ। बोरिङ तथा स्यालो ट्युबवेलबाट भरतपुरका झन्डै 8000 बिघा जमिनमा सिँचाइको सुविधा पुगेको छ। सिँचाइले उत्पादन बढाएको मात्रै छैन, जमिनमा भूमिगत पानीको तहलाई समेत माथि उठाएको छ। भूमिगत पानी निकाल्नका लागि यस महानगरपालिकामा भूमिगत जल सिँचाइ परियोजना मार्फतबाट र भरतपुर महानगरपालिकाको आफ्नै बजेट मार्फतबाट हजारौंको सङ्ख्यामा स्यालो ट्युबवेल र डिप बोरिङको काम अगाडि बढाइएको छ। महानगरले सिँचाइ सुविधा मात्र उपलब्ध गराएको छैन, कृषिको आधुनिकीकरणका लागि विभिन्न कृषि फर्म समूह तथा सहकारीलाई वार्षिक कृषि औजार तथा उपकरण वितरण गरेको छ। महानगरपालिकाले 50% अनुदानमा 2 करोड बराबरका उपकरण वितरण गरिसकेको छ। विगतका दुध उत्पादन गर्ने किसानले आफूलाई एक्लो महसुस गर्थे, राज्यले कुनै सहायता नदिएको सम्झन्थे, तर आज महानगरका दुध उत्पादक किसानले प्रति लिटर दुधमा 4 रुपियाँ अनुदान पाएका छन्। झन्डै 22 करोड दुधमा अनुदान बाँडेको महानगर किसानहरूको विश्वासिलो अभिभावक बनेको छ। दुधमा नगद अनुदानको नीतिले प्रति वर्ष औसत 5 लाख लिटरको दरले दुध उत्पादन बढेको छ। किसानलाई मात्र होइन, हातमा सिप नभएका विदेश गएर दुःख पाएर फर्केका युवाहरूलाई सिपमूलक तालिमहरू महानगरले सञ्चालन गर्यो। केही हजार कमाउन घरमा रहेका बाबा आमा, श्रीमती, साना छोराछोरी छाडेर कडा परिश्रम, शारीरिक परिश्रम गर्न विदेशी युवालाई सिप सिकाएर देशभित्र नै स्वरोजगार र स्वावलम्बी बनाउने प्रयास अन्तर्गत महानगरले salon, care giver, beautician, cook, waiter, housekeeping, fashion designer, plumbing, electrician लगायतका तालिमहरू महानगरले सञ्चालन गरेको छ। सुन्दर नगरी भरतपुर आफैमा एक पर्यटकीय गन्तव्य हो। यहाँको पर्यटकीय क्षेत्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन तथा आर्थिक गतिविधिलाई उकास्न सन् 2024मा भरतपुर भ्रमण वर्ष भव्य रूपमा मनाउने काम महानगरले गर्यो। भव्य उद्घाटन समारोहसँगै महानगरपालिकाभित्र।